ल साथीहरू, सुरु गरौँ। विशेष गरी हामी आइसिटीको क्लास अन्तर्गत आज हामी युनिट 3 शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग तथा योसँग सम्बन्धित रहेका विषयवस्तु जोड्नेछौँ। यसबाट हामीलाई आइसिटीको विषयवस्तुहरूबाट एकदमै व्यापक क्षेत्रहरू जोडेर हामीलाई सोधिरहेको हुन्छ होइन, यही पोइन्टबाट सोध्छ भन्ने चाहिँ छैन। तर एउटा चाहिँ के सोधिरहेको छ भने शिक्षक सेवाले एलएमएसबाट कन्टिन्यू निरन्तर रूपमा हामीलाई सोधिरहेको छ। आज विशेष गरी यो एकाइलाई हामी करिब करिब 42-40वटा चाहिँ यसको पिपिटी छ, यसलाई कम्प्लिट गर्नेछौँ र त्यसपछि पिडिएफ पनि राखिदिनेछु र तपाईँहरूले चाहिँ त्यसबाट चाहिँ छलफल गरेर पनि यसो नोट गर्दै अगाडि बढ्नु होला। हामी चाहिँ विशेष गरी यहाँनिर एकदमै फोकस गर्नु होला, माइन्ड फोकस गर्ने, एकदमै केन्द्रित गर्ने, बुझ्ने, नबुझेको कुराहरूमा चाहिँ च्याटमा लेख्नु होला। विशेष गरी हामी यहाँ छलफल बुझ्दै अगाडि बढ्नेछौँ है त। अहिले नोट गर्ने कुराहरू चाहिँ नोट गरिरहनु परेन। अन्तिममा हामी क्वेसन एन्सर पनि छौँ, कतिवटा मिलाउनुहुन्छ। सबैभन्दा पहिला विषयवस्तुमा हेरौँ। सबैभन्दा पहिला हामी करिकुलम हेर्नुहोस् है। यो करिकुलममा के भनेको छ त भन्ने विषयमा चाहिँ करिकुलममा के भनेको छ भने जुन चाहिँ एकाइ 3मा शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग भनेको छ है। यो एकाइबाट दुईवटा प्रश्न सोध्छ। यो एकाइबाट दुईवटा प्रश्न है, हामीलाई सोध्ने भनेको यो एकाइबाट दुईटा प्रश्न, यो 3 नम्बर एकाइबाट दुईवटा प्रश्न सोध्छ। अब यसमा हामीलाई विशेष गरी केन्द्रित गरेर श्रव्य भनेका कस्ता हुन्, दृश्य भनेका कस्ता हुन्, अनि अन्तर्क्रियात्मक डिजिटल सामग्री भनेका कस्ता हुन्, यी पुस्तकालय यिनीहरूको विकास र व्यवस्थापन कसरी गर्ने होइन, अस्ति सूचना तथा सञ्चार प्रविधिको नीतिको कहिले स्वीकृत भयो भनेर पनि आएको थियो होइन। यसैसँग सम्बन्धित रहेर एउटा एलएमएसको प्रश्न पनि आएको थियो। यसबाट हामीलाई दुईटा प्रश्न सोध्छु। लगभग हामीले पढेको भन्दा लगभग त्योभन्दा बाहिरबाट प्रायः सोधिएको छैन अहिलेसम्म है त। ल सबैभन्दा पहिला हामी आइसिटी भनेको के हो त भन्ने बुझौँ है त। Use of ICT in education, what is ICT होइन। At first use of ICT in education, शिक्षामा आइसिटीको प्रयोग के हो त, के को लागि प्रयोग गरिन्छ होइन, सूचना तथा सञ्चार प्रविधिको प्रयोग के हो, महत्त्व के हो, फाइदा के हो भनेर विभिन्न तरिकाले आइरहेको हुन्छ प्रश्न चाहिँ है त। अब यहाँनिर थोरै इङ्ग्लिसमा पनि कहिलेकाहीँ इङ्ग्लिसमा पनि प्रश्नहरू सोधिरहेको हुन्छ, नेपालीमा पनि दिइरहेको हुन्छ होइन। अब विषयवस्तुलाई दुइटैलाई हामीले बुझेर चाहिँ अगाडि बढ्न पर्छ। अहिले यसलाई पोइन्ट गरिरहनु परेन है, लेखिरहनु पर्दैन, यसो बुझ्दा भयो। अब सब फर्स्ट पोइन्टलाई हेर्नु होला, Participants between teacher and student भनेको आइसिटीको प्रयोग गर्नको लागि चाहिँ अब विद्यार्थी र शिक्षकहरूको सहभागिता होइन, बिचको सहभागिता पार्टिसिपेसन गराउनको लागि पनि आइसिटीको प्रयोग गरिन्छ होइन। Making teaching learning process easier भनेको टिचिङ प्रक्रियालाई सहज बनाउनको लागि पनि आइसिटी शिक्षामा प्रयोग गरिएको हो होइन। डेभलप क्रिएटिभ स्किलहरू, विभिन्न सृजनात्मक सिप विकासको लागि पनि शिक्षक विद्यार्थीका सिप विकासलाई चाहिँ होइन, सृजनात्मक विकास सिपलाई चाहिँ विकास गर्नको लागि पनि शिक्षामा आइसिटीको प्रयोग गरिन्छ भन्न खोजेको है। Helps to improve teaching skill होइन, शिक्षण गर्ने पद्धति सिपलाई पनि एउटा इम्प्रुभ गर्न, सुधार गर्नको लागि पनि आइसिटीले प्रयोग गरेको छ, शिक्षामा आइसिटीको प्रयोग है त। Use of ICT in education. अब helps in evaluation and assessment, यो धेरै पटक सोधेको छ, यसको बारेमा हामी छलफल गर्छौँ। के के चाहिन्छ त एसेसमेन्टको बारेमा, कसरी हुन्छ होइन। गुगल फर्महरू तपाईँहरूलाई इक्जाम दिइरहेका छौँ, धेरै पटक सोधेको छ यहाँबाट। इभ्यालुएसन एन्ड एसेसमेन्टको बारेमा कसरी गर्न सकिन्छ होइन, यो एलएमएस सिस्टमको बारेमा होइन, गुगल फर्मको बारेमा, तपाईँको गुगल क्लासरुमको बारेमा होइन, माइक्रोसफ्ट टिमको बारेमा हामी छलफल गर्नेछौँ होइन। यसको लागि पनि helps in evaluation and assessment भनेको छ होइन, इभ्यालुएसन गर्न तथा मूल्याङ्कन गर्नको लागि पनि आइसिटीको प्रयोग गरिन्छ। इन्क्रिजिङ प्रोडक्टिभिटी अफ स्टुडेन्ट भनेको छ होइन, उत्पादकता, विद्यार्थीको उत्पादकतामा वृद्धि गर्नेको लागि पनि, र प्रोभाइड अप टु डेट कन्टेन्टहरू, विभिन्न कन्टेन्टहरू चाहिँ अप टु डेट गर्न अनि प्रमोट मेन स्ट्रिमका कुराहरू होइन, उद्देश्यत्मक कुराहरूलाई चाहिँ प्रमोट गर्नको लागि पनि आइसिटी एजुकेसनमा प्रयोग गरिन्छ भन्ने छ है त। सामान्यतया हामी बुझौँ अब आइसिटी किन प्रयोग गरिन्छ भन्दा है, विशेष गरी शिक्षण प्रक्रियालाई सहज बनाउन, विद्यार्थीलाई अब भनौँ न क्रियाशील बनाउन, आफै स्वत आफै सिकाइ गर्ने वातावरण निर्माण गर्न होइन, स्व सिकाइको लागि वातावरण गर्न होइन, विभिन्न किसिमका सृजनात्मक सिप विकास तथा प्रसार प्रसार गर्न, त्यसको लागि पनि के गरिन्छ, शिक्षामा आइसिटीको प्रयोग गरिन्छ। विशेष गरी स्मार्ट लर्निङ गर्नको लागि, स्मार्ट टिचिङ गर्नको लागि, स्मार्ट क्लासरुम म्यानेजमेन्ट गर्नको लागि आइसिटीमा प्रयोग गरिन्छ।
अब यसको उद्देश्य भनेको नै के हो त होइन, तपाईँको विद्यार्थीको आउटपुट भनौँ न, जुन चाहिँ प्रोग्रेसलाई चाहिँ के छ त इन्करेज गराउने हो। ल, यसको बारेमा थोरै तपाईँहरूसँग छलफल गरेँ। अब हामी अर्को स्लाइडमा जानेछौँ। अब यो आइसिटीको एउटा फर्मेटको रूपमा होइन, यी विविध कुराहरू प्रयोग गरेर हामीले चाहिँ के गर्न सक्छौँ भने आइसिटीको प्रयोग गर्न सक्छौँ होइन। फेसबुकबाट, विभिन्नबाट, क्रोम यताउता होइन, यी कुराहरूबाट चाहिँ आइसिटीको युज गर्न सकिन्छ। What is the ICT? यहाँबाट धेरै पटक प्रश्न सोधिसकेको छ है। ल हेर्नुहोस् त, ICT provide the flexibility and availability of learning material to all the student। हेर्नुहोस् त, सबै विद्यार्थीहरूको लागि होइन आइसिटीले के गरिदिन्छ है, दूर शिक्षाको लागि त आइसिटी एकदमै महत्त्वपूर्ण हो। दूर शिक्षा त आइसिटीमा आधारित रहन्छ होइन। Provide the flexibility and availability होइन of learning material to all student, जस्तो सुकै सबै विद्यार्थीहरूको लागि होइन प्रोभाइडहरू लर्निङ मेटेरियलहरू प्रोभाइड गर्नको लागि होइन, पहुँच पुर्याउनुको लागि चाहिँ होइन, लचकता पनि अपनाउनको लागि आइसिटीले चाहिँ एकदमै सहज पुर्याएको हुन्छ होइन। तपाईँले अब क्लासमा म जोडिन्न, म चाहिँ भिडियो हेर्न पनि पाइहाल्छु भन्ने पनि तपाईँको मनमा होला, त्यो पनि बेस्ट छ होइन। त्यो चाहिँ कसले पुर्याइदियो भन्दा आइसिटी पुर्यायो है त। While all resource are the available in the classroom होइन, student can also access the outside of school। जुन चाहिँ विद्यार्थीहरू विद्यालयमा भनौँ न, विद्यालयमा नआइकन पनि आउट अफ स्टुडेन्ट होइन, आउटसाइड अफ स्कुल, स्कुलभन्दा बाहिर पनि के हुन सक्छन् त, स्कुलका सबै मेटेरियलहरू, क्लासरुमका मेटेरियलहरू चाहिँ उनीहरूले चाहिँ सजिलै डकुमेन्टहरू प्राप्त गर्न सक्छन् भन्ने कुराहरू चाहिँ हामी यहाँनिर जोड्न सक्छौँ है त। Who are slow learner, यो भेरी इम्पोर्टेन्ट है। हेर्नुहोस् त, this special, यसलाई यसो पोइन्ट गर्नु होला साथीहरू है। This specially benefit student who are slow learner or having learning disabilities। जो चाहिँ बिस्तारै सिक्ने साथीहरू हुनुहुन्छ, तपाईँहरूमा पनि सबैमा क्षमता एउटै प्रकारको त हुँदैन होइन, विभिन्न आफ्नो क्षमता फरक तरिकाको हुन्छ। कोही बिस्तारै सिक्ने होला, कोहीले फास्ट सिक्ने होला। अब सर मलाई भिडियो राखिदिनुहोस् भन्नुहुन्छ होइन, मलाई भिडियो चाहिँदैन भन्ने साथीहरू पनि हुनुहुन्छ। हो, अब भिडियो भनेको के हो त, आइसिटी टुल हो होइन, एउटा आइसिटी हो। त्यसैले चाहिँ अब भिडियो मार्फत मजाले स्लो लर्नरहरूले मजाले बिस्तारै पुस गर्दै सिक्नुहुन्छ है। त्यो slow learner specially benefit ICT provide भनेको चाहिँ आइसिटीको लागि युज भनेको चाहिँ specially benefit student who are the slow learner, जो चाहिँ एकदमै बिस्तारै भनौँ मन्द गतिमा सिक्ने विद्यार्थीहरूको लागि। ह्याभिङ लर्निङ डिसेबिलिटिज भनेको चाहिँ सिकाइमा विविधता भएका अथवा सिकाइमा विविधता भएका होइन, कुनै मन्द अथवा कुनै कुनै हुन सक्छन्, विभिन्न किसिमका अपाङ्गता भएका विभिन्न किसिमका बालबालिकाहरूलाई पनि के हुन्छ त भने आइसिटीले चाहिँ एउटा बेनिफिट गरेको हुन्छ, फाइदा बनाएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। ठिक छ साथीहरू, बुझ्नुभयो, यसमा क्लियर हुनुहुन्छ? र यसो च्याटमा पनि लेखौँ त, च्याटमा लेखौँ है। अहिले एक्टिभली सुन्नुहोस् होइन, सुन्नुहोस्, बुझ्नुहोस् है, सुनेर बुझेर नै यो कुराहरू हामीले मजाले फाइन्ड आउट गर्न सक्छौँ। त्यति लेखिरहनु परेन, पछि पिडिएफमा अहिले तुरुन्तै राखिदिइहाल्छु होइन, सिस्टममा अलरेडी पनि होला सायद पिडिएफ है। के छ, क्लियर हुनुहुन्छ यसमा? क्लियर छ है त, ल क्लियर छ है। आइसिटी भनेको के हो, आइसिटीको प्रयोग किन गरिन्छ भन्ने खालको धेरै पटक सोधिएको छ के है, कस्तो विद्यार्थीको लागि इम्पोर्टेन्ट छ भनेर। हेर्नुहोस् त, what is the full form of ICT? ICT भनेको के रहेछ त, हेर्नुहोस् त, यहीँनिर छ। इन्फर्मेसन गर्ने, सूचना नि आदान प्रदान गर्ने, कम्युनिकेसन र टेक्नोलोजी प्रविधि, सूचना सञ्चार तथा प्रविधि। आइसिटी भनेको चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भनेर भनिन्छ है त। ल, अब यसको चाहिँ भिडियो पनि आउँछ, भिडियो अझै स्पेसली हेर्नु होला है त। अब नेक्स्ट पिपिटीमा हेरौँ यसमा how ICT can be use in the classroom है, कसरी हामीले आइसिटीलाई क्लासरुममा प्रयोग गर्न सक्छौँ भन्ने कुरा हो। क्लासरुममा हामीले पावर पोइन्टको प्रयोग गर्ने, विभिन्न गेम्सहरूको प्रयोग गर्न सक्छौँ, विभिन्न इन्टरनेट एक्सेसका होमवर्क असाइनमेन्टहरू दिन सक्छौँ, अनलाइन ग्रेडिङ सिस्टमबाट पनि प्रयोग गर्न सक्छौँ होइन। जस्तै हामी गुगल फर्महरू प्रयोग गर्न सक्छौँ है, भिजुअल लर्निङहरू, विभिन्न भिडियोहरू चाहिँ प्रयोग गरेर पनि लर्निङ गर्न सक्छौँ, सिकाइ वातावरण निर्माण गर्न सक्छौँ। पावर पोइन्टबाट प्रोजेक्टर मार्फत चाहिँ सो गराएर पनि हामी आइसिटीले प्रयोग गर्न सक्छौँ होइन। यी विविध तरिकाले चाहिँ के गर्न सकिन्छ भने क्लासरुममा तपाईँको कक्षा कोठामा आइसिटीको प्रयोग गर्न सकिन्छ। तपाईँलाई आइसिटीको प्रयोग कसरी गर्नुहुन्छ, कुन उपयुक्त होला भनेर पनि सोधिन सक्छ है। कक्षा कोठामा तपाईँले होइन कुन उपयुक्त होला अथवा कक्षा कोठामा उपयुक्त गर्ने, उपयुक्त के अरे आइसिटीलाई प्रयोग गर्ने उपयुक्त तरिका कुन हो, कुन उपयुक्त छ भनेर सोधिन सक्छ है त। के के कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँनिर बुझेका छौँ, त्यति इम्पोर्टेन्ट छैन यसमा। नेक्स्टमा हेर्नुहोस्, What is the benefit of using ICT in classroom teaching होइन, यस्तो खालको प्रश्न आइरहेको हुन्छ। Which is the best benefit अथवा मेन बेनिफिट भनेर आइरहेको हुन्छ नि होइन, बेस्ट बेनिफिट अथवा मेन बेनिफिट भनेर है। अब क्लासरुममा किन आइसिटीको प्रयोग गर्नुपर्छ त अथवा किन यसको फाइदा छ भन्दा हेर्नुहोस् त, the activities carried out through the digital and interactive tools increase the student concentration and therefore they assimilating concept more the quickly, enhance learning। हेर्नुहोस् त, यहाँनिर बुझ्नु होला है। यहाँनिर के बुझ्नुहोस् भने तपाईँले यहाँनिर हेर्नुहोस्, अहिले यो मैले पढाइरहेको कुरा पनि यो आइसिटी बेसमा छ हो, यो आइसिटी बेसमा छ क्या, फुल्ली आइसिटी बेसमा छ। मैले पढाइरहेको कुरा पनि यो फुल्ली आइसिटी बेसमा छ होइन। अब लेखाउँदै जाने हो भने हल्का ट्रेडिसनल वे हो कि भन्ने जान्छ हो परम्परागतबाट। अब अहिले स्मार्ट तरिकाले म पिपिटीबाट देखाइरहेको छु, यहाँनिर भिजुअल पनि देख्नु भएको छ, विभिन्न चित्रात्मक पनि देखाइरहेको छु होइन। अब यहाँ टेक्स्टका कुराहरू छ, एनिमेसनका कुराहरू छ होइन, अल मिडिया यो मल्टिमिडियालाई प्रयोग गरेको छ होइन। मल्टिमिडियालाई प्रयोग गरेर चाहिँ हामीले चाहिँ यहाँनिर टिचिङ गरिरहेका छौँ भने यसले के गर्ने हो भने विद्यार्थीहरूको दिमागलाई चाहिँ के गर्ने, केन्द्रित गराउने, कन्सन्ट्रेसन गराउने होइन। अनि विभिन्न खालका चाहिँ कन्सेप्टहरूलाई क्लियरली क्विकली क्लियर गर्ने है, तुरुन्तै चाँडै के गर्न सकिन्छ, क्लियर गर्न सकिन्छ। इन्हान्स लर्निङ भनेको छ है, इन्हान्स लर्निङ आउटकम भनेर धेरै पटक सोधिसक्यो हेर्नुहोस्, इन्हान्स लर्निङ आउटकम भनेर धेरै पटक इक्जाममा सोधेको छ है। इन्हान्स लर्निङ भनेको चाहिँ सिकाइ उपलब्धिमा सहयोग गराउन होइन, सिकाइ उपलब्धि अभिवृद्धि गराउनको लागि चाहिँ के गरिन्छ, क्लासरुममा आइसिटीको प्रयोग गरिन्छ। This type of tool involves students in more practically learning with the aim of reinforcing what they have learned भनेको छ होइन, जसले चाहिँ उत्प्रेरणा के अरे पुनर्बल प्रदान गर्छ के मैले के सिकेँ होइन, म के सिक्छु भन्ने खालको चाहिँ अब प्र्याक्टिकल लर्निङलाई पनि जोड दिने भएकाले रेनफोर्सिङ पनि गरिन्छ भनेको चाहिँ एउटा पुनर्बल पनि प्रदान गरिन्छ भन्ने खालको है त। ठिक छ, क्लियर हुनुहुन्छ? विशेष गरी यो इन्हान्स लर्निङ आउटकम्स अथवा इन्हान्स लर्निङ भनेर धेरै पटक सोधेको छ है। यो आइसिटी यो main benefit ICT use in ICT in classroom भनेर धेरै पटक सोधेको छ वर्ल्ड क्वेसन हेर्नु है, अप्सनमा इन्हान्स लर्निङ आउटकम्स भनेर। क्लियर हुनुहुन्छ यसमा? किन प्रयोग गरिन्छ? अहिले क्वेसनहरू गर्नेछौँ है, अहिले अन्तिममा क्वेसन गर्नेछौँ, फटाफट जाउँ हल्का है त। ल अब type of teaching aids, type of teaching aids, teaching एडहरू के के हुन् त होइन? अब यो तपाईँले शिक्षामा पनि पढ्नुहुन्छ, शैक्षिक सामग्री भनेका श्रव्य सामग्री, दृश्य सामग्री, श्रव्य दृश्य सामग्री होइन। विशेष गरी आइसिटी कुराहरू, मुद्रित अन्य कुराहरू त त्यति यसमा जोडिँदैन, किनभने यो आइसिटी कुराहरूमा होइन। विशेष गरी टाइप्स अफ टिचिङ एड्समा चाहिँ विशेष गरी अडियो भिजुअल र अडियो भिजुअल एड्स हेर्नु पर्यो। जस्तै रेडियो, ग्रामफोन, लिङ्गुइफोन होइन, फोन भन्ने बित्तिकै बुझिहाल्नुहोस्, रेकर्डर, यिनीहरू के हुन् त? अडियो एड्स हुन्, जसबाट हामीले सुनेर सिकाइ गर्छौँ है। के अरे त्यो त्यस्तै ग्रामफोन, लिङ्गुइफोन भनेको चाहिँ यिनीहरू चाहिँ फोन जस्तै हो है, ओन्ली के त अडिएबल मात्र हुने, अडिएबल हुने, श्रव्य मात्र हुने है त। ठिक छ, यसो गुगलमा गएर सर्च गर्नु होला, देखिन्छ चित्रहरू। ल यो चाहिँ तपाईँको अडियो है त। अब भिजुअल एड्स भनेको चाहिँ जसले हामी हेर्न सक्छौँ, हेरेर सिकाइ गर्न सक्छौँ, दृष्टिमा आधारित, जस्तै चार्ट्सका कुराहरू भयो, पिक्चर भयो, अहिले तपाईँले यहाँनिर देखिरहनु भएको छ, चार्ट देखिरहनु भएको छ, पिक्चरहरू देख्नु भएको छ होइन। विभिन्न मोडेल, मोडेल भनेको चाहिँ नमुना चित्र, जस्तै अस्थिर पञ्चर प्रणाली हुन्छ नि त होइन, जस्तै विभिन्न मानिसका भित्री हड्डीहरू राखेको हुन्छ नि, त्यो एउटा मोडल हो, एउटा नमुना हो होइन। जस्तै गुडियाहरू बनाएको हुन्छ नि होइन, एउटा टाइगर हुन्छ, टाइगर भने रियल अब्जेक्ट भयो होइन, त्यसको अब्जेक्टहरू बनाएको, वस्तुहरू बनाएका हुन्छ, त्यसलाई हामी मोडेल भनेर भन्छौँ। मोडेलहरू पनि के हो त, त्यो हेरेर हामी सिकाइ गर्न सक्छौँ। अब म्याप त भइहाल्यो, प्रोजेक्टर पनि स्पेसली भिजुअलाइजेसनको हुन्छ है। अब कुनैमा प्रोजेक्टरमा अडिएबल पनि हुन्छ, तर स्पेसली प्रोजेक्टर भनेको चाहिँ तपाईँलाई अप्सनमा आयो भने प्रोजेक्टर भिजुअल एड्स चाहिँ इम्पोर्टेन्ट हो। ठिक छ। अनि अब अडियो भिजुअल एड भनेको त श्रव्य दृश्य, सुनेर पनि तपाईँको हेरेर पनि सिकाइ गर्ने कुरा है। टेलिभिजन, ड्रामा होइन, ड्रामा नाटकहरू विभिन्न किसिमका, अनि साउन्ड मोसन फिल्महरू, साउन्डसँगै भएका विभिन्न फिल्महरू, यी कुराहरू चाहिँ के भयो त अडियो भिजुअल एडहरूमा पर्दछन्। सामान्य धेरै पटक सोधेको छ यो, भनौँ न शैक्षिक सामग्री कस्तो खालको भनेर सोधेको छ। मैले तपाईँलाई प्रश्न सोधेँ, which types of teaching aids is a very भनौँ न भेरी इन के अरे Effective in classroom teaching, ल भन्नुहोस् त, अथवा सिकाइको लागि सबैभन्दा उपयुक्त, सबैभन्दा प्रभावकारी शैक्षिक सामग्री कुन होला? ल भन्नुहोस् त। Which types, कुन प्रकारको होइन ल, कुन प्रकारको सामग्री सबैभन्दा प्रभावकारी होइन, प्रभावकारी होला, सिकाइको लागि प्रभावकारी हुन सक्छ, कुन हुन सक्छ भनेर सोधेको छ प्रश्नले। कुन प्रकारको शैक्षिक सामग्री सबैभन्दा महत्त्वपूर्ण अथवा प्रभावकारी, सबै विद्यार्थीको लागि सिकाइ उपयुक्त हुने कुन होला त? अडियो भिजुअल एड्स होइन, audio visual aids is the best अथवा भनौँ न effective type of teaching aids है त, अडियो भिजुअल एड्स। ल नेक्स्टमा हामी चाहिँ यहाँनिर हामीलाई इन्ट्रेक्टिभ भनेको छ, त्यहाँनिर हाम्रो करिकुलममा अन्तर्क्रियात्मक भनेको छ। हेर्नुहोस् त माथि दृश्य भयो, हेर्नुहोस् त हामीले करिकुलममा ठ्याक्कै गइरहेछौँ है, श्रव्यको बारेमा, दृश्यको बारेमा भयो, अन्य आउट अफ कुरा पनि जान्छौँ। अन्तर्क्रियात्मक इन्ट्रेक्टिभ भनेको छ है, अडियो होइन है, अडियो भिजुअल एड्स धेरैजनाले मिलाउनु भएको छ, के साथले अडियो भन्नुभएको छ, अडियो होइन है, अडियोले त्यति इफेक्टिभ हुँदैन, अडियो र भिजुअल दुइटै भयो भने इफेक्टिभ हुन्छ है त, बढी प्रभावकारी हुने है त। अब यहाँनिर इन्ट्रेक्टिभ इन्स्ट्रक्सनल मेटेरियलहरू भनेका कस्ता हुन्, कसरी गर्ने भन्ने खालको है। यहाँनिर यसो बुझौँ, यहाँनिर सोधेको छ नि होइन, मल्टिमिडियाको बारेमा अस्ति माइमा पनि सोधेको सोधेन भन्नुहोस् त। ल हेर्नुहोस् त, इन्ट्रेक्टिभ यो इन्स्ट्रक्टनल मेटेरियलका कुराहरू हेर्नुहोस् त। यहाँनिर इन्ट्रेक्टिभ लर्निङ मेटेरियलहरू चाहिँ are interactive resource the design to teach a specific learning outcome भनेको स्पेसल्ली होइन लर्निङ आउटकमको लागि इन्ट्रेक्टिभ है अन्तर्क्रियात्मक शैक्षिक सामग्रीहरूको चाहिँ के गरेको हुन्छ, प्रयोग गरेको हुन्छ, तयार पारेको हुन्छ भनेर है त। स्पेसिफिक विशिष्ट स्पेसिफिक लर्निङ आउटकम उपलब्धि हासिल गर्नको लागि चाहिँ टिचिङको लागि एउटा रिसोर्सको रूपमा हामीले इन्ट्रेक्टिभ इन्स्ट्रक्सनल मेटेरियलहरूको चाहिँ प्रयोग गर्छौँ। They may comprise of a single or multiple page that can contain any combination of text भनेको छ, जसलाई हामी मल्टिमिडिया भन्छौँ होइन, डिजिटल प्लेटफर्म भन्छौँ, जसलाई हामी मल्टिमिडिया भन्छौँ, डिजिटल प्लेटफर्म भन्छौँ। हेर्नुहोस् त, इमेज, अडियो, भिडियो होइन, विभिन्न किसिमका स्क्रिन कास्ट भयो, एनिमेसन भयो, सेल्फ टेस्ट क्वेसनहरू भयो, यी विभिन्न कुराहरूलाई प्रयोग गरिनु हो। यसरी प्रयोग गरिन्छ भने यसलाई हामी के भन्छौँ, कम्बिनेसन अफ, यी सबै कुराको कम्बिनेसन हुन्छ भने यसलाई इन्टरेक्टिभ भनिन्छ, अन्तर्क्रियात्मक होइन, एउटा मात्रै हुँदैन कि त्यहाँ धेरै कुराहरूको चाहिँ कम्बिनेसन हुन्छ। त्यस्तोलाई चाहिँ हामी, त्यस्तो मेटेरियललाई हामी के भन्छौँ, अन्तर्क्रियात्मक सामग्री भनेर भन्छौँ है। जहाँ चाहिँ के होस्, टेक्स्ट पनि होस्, इमेज पनि होस्, अडियो पनि होस्, भिडियो पनि होस् होइन, इन्क्लुड the screen कास्टका कुराहरू पनि भयो, एनिमेसन पनि भयो, सेल्फ टेस्ट पनि क्वेसनहरू पनि भयो। हो, यस्तोलाई हामी अन्तर्क्रियात्मक भन्छौँ कि एकरो भए मात्र हुँदैन। अहिले यो हाम्रो यो क्लास भनेको अन्तर्क्रियात्मक इन्टरेक्टिभ एक्सटर्नल मेटेरियलमा नै आधारित छ। अन्तिममा हामी क्वेसन पनि गर्छौँ, त्यहाँनिर अडियो पनि छ, तपाईँले भिडियो पनि हेर्नु भएको छ है, सबै कुराहरू छ। हो, त्यसैले चाहिँ हामी यसलाई इन्टरेक्टिभ क्लास, जसलाई हामी मल्टिमिडिया सिस्टम भन्छौँ, जसलाई अस्ति मल्टिमिडिया पनि सोधेको थियो नि होइन, मल्टिमिडिया नै के हो त, इन्टरेक्टिभ एक्सटर्नल मेटेरियल हो भनेर चाहिँ बुझ्नु होला है त। ठिक छ, ल यसमा क्लियर हुनुहुन्छ नि साथीहरू, के छ भन्नुहोस् त। यो एकाइबाट दुईटा प्रश्न साथीहरू, पछि पस्ताउनु होला, दुईटा प्रश्न हामीले पढेको भन्दा एउटा त कन्फर्म नै सोध्छ होइन, एउटा कन्फर्म नै हामीले पढेकोबाट सोध्छ। अब माविमा अस्ति यहीँबाट सोधेको थियो हेर्नुहोस् है, आउँछ ठ्याक्कै त्यहाँ आउँछ, मैले यहीँ कोर्समै भएको आउँछ हेर्नुहोस् है, माविमा पढेको दिएका साथीहरूले हेर्नु ल, ओल्ड क्वेसन हेर्नुहोस्। मैले अहिले तयार पारेको होइन, यो 3 वर्ष अगाडि तयार पारेको नोट हो, अहिलेसम्म यहाँबाट नसोधेको क्वेसनहरू छैन। ल हेर्नु, सबै सोधेकै छन्। अब अनलाइन रिसोर्स भनेको अनलाइनमा राखिएका होइन, इन्टरनेटमा राखेका रिसोर्सहरू, स्रोतहरूलाई नै अनलाइन रिसोर्स भनिन्छ, जसले पनि तपाईँको लर्निङ एक्टिभिटिजको लागि होइन, सिकाइ क्रियाकलापको लागि चाहिँ युज गर्न सक्छ भन्ने बुझ्नुहोस्। त्यहाँनिर हेर्नुहोस् त, in general web page and document on the internet that provide useful information are known as the online resource. Online resource भनेका इन्टरनेटमा राखिएका, प्रोभाइड गरिएका होइन डकुमेन्टहरू, विभिन्न वेब पेजहरू, विभिन्न मेटेरियलहरूलाई नै होइन, जसले युजफुल इन्फर्मेसन फर लर्निङ होइन, लर्निङको लागि चाहिँ प्रयोग गर्न सक्छन्, त्यो नै अनलाइन रिसोर्स हो होइन। Online education, online resource, home लर्निङको लागि उपयुक्त अनलाइन रिसोर्स भयो है त। ल नेक्स्ट पोइन्टमा हामी जाउँ, वेब सर्च, भेरी इम्पोर्टेन्ट है वेब सर्चको बारेमा। Web search engine, यो चाहिँ भेरी इम्पोर्टेन्ट छ, हामीलाई इक्जाममा चाहिँ सोध्न सक्छ है त।
Web search, student can use the specialize search engine। हेर्नुहोस् है, यो सर्च इन्जिन धेरै पटक सोधेको छ, यसलाई नोटेड गर्नु होला साथीहरू है। अब यो के हो, कस्तो, यो भित्री कस्ता हुन्छन् भन्ने कुराहरू तपाईँले खोजेर हेर्नु होला। यो धेरै पटक सोधेको छ। हेर्नुहोस् है, तपाईँलाई थाहा छ कतिपटक इक्जाम भनौँ न, तपाईँले वर्ल्ड क्वेसन हेर्नु होला, कति साथीले इक्जाम दिनुभएको होला, धेरै पटक सोधेको छ। Student can be you specialize search engine to find the information about topic that they are the interested in भनेको छ। सर्च इन्जिन भनेको यस्तो हो साथीहरू है, सर्च इन्जिन भनेको तपाईँले त्यहाँ जे चाहियो त्यो खोजेको पाउनुहुन्छ सर्च इन्जिन है त। सर्च इन्जिनमा तपाईँले जे खोज्यो त्यो पाउनुहुन्छ, सबै कुरा पाउनुहुन्छ, त्यसलाई हामी सर्च इन्जिन भन्छौँ। गुगल है, गुगल क्रोम भनेको चाहिँ वेब ब्राउजर हो, गुगल भनेको सर्च इन्जिन हो है। यो इन्जिन है त, इन्जिन भनेको होइन, इन्जिन बिना त अरू चल्दैन नि त होइन। त्यसैले गुगल भनेको के त सर्च इन्जिन। अनि बिङ भयो है, यो EOOSI भन्ने छ होइन, हेर्नुहोस् त ECOSI भन्ने छ है, अनि क्वान्ट भन्ने छ। यिनीहरू यसो लेखिराख्नु होला है साथीहरू, विशेष गरी याहो है, याहो, बिङ, गुगल यिनीहरू चाहिँ अप्सनमा धेरै पटक सोधेको छ, लाइसेन्स सोधेको छ, आयोगमा पनि सोधेको छ। के रहेछ त यो भन्दा यिनीहरू भनेका सर्च इन्जिन है त, यिनीहरूलाई हामी के भन्छौँ सर्च इन्जिन। अब इमेलको बारेमा पनि हामीलाई सोधेको छ, हेर्नुहोस् what is email. Email भनेको इलेक्ट्रोनिक मेल हो। इमेलले के काम गर्छ भने literally and language learning using email exchange and online writing exercise भनेको छ। इमेलबाट हामीले होइन सूचनाहरू आदान प्रदान गर्ने, लिटरेसी भनौँ न अथवा ल्याङ्ग्वेज लर्निङका कुराहरूलाई चाहिँ आदान प्रदान गर्नको लागि चाहिँ इमेलको प्रयोग गरिन्छ, सन्देशहरू पठाउनको लागि प्रयोग गरिन्छ भनेको छ है त। ल अब हेर्नुहोस् त यो video material, what is the video learning भनिन्छ है। What is the video learning? Video learning भनेको के हो त? भिडियो लर्निङ भनेको, भिडियो बेस्ड लर्निङ भनेको के? जसबाट हामी के त सुनेर होइन भिडियो हेरेर स्किल पाउँछौँ अथवा ज्ञान पाउँछौँ, नलेज पाउँछौँ, त्यसलाई नै हामी के भन्छौँ भिडियो लर्निङ भनिन्छ। अथवा भिडियो बेस्ड लर्निङ भनेको what is the video based learning भनेर आइदियो होला होइन। दृश्यमा आधारित भिडियो भनेको चाहिँ जसमा हामी सुनेर होइन अथवा तपाईँको हेरेर के पाउँछौँ त नलेज पाउँछौँ होइन, त्यसलाई हामी भिडियो लर्निङ भनेर भन्छौँ। साउन्ड एन्ड भिजुअल दुवैलाई जोडेको हुन्छ, त्यसलाई हामी भिडियो लर्निङ भन्छौँ। त्यस्तो इम्पोर्टेन्ट चाहिँ छैन है यो, ठिक छ। यसो बुझ्दै जानु होला साथीहरू है त। अब अस्ति हेर्नुहोस् त माइमा सोधेको प्रश्न यही होइन र? ल भन्नुहोस् त, माइमा सोधेको प्रश्न हो कि होइन? को कसले दिनुभएको छ भन्नुहोस् त, मल्टिमिडिया भनेर। सर्च इन्जिन भनेको चाहिँ ब्राउजर होइन, गुगल क्रोम भन्यो भने ब्राउजर हो, त्यो सर्च इन्जिनसँग कनेक्टेड हुन्छ, त्यो क्रोमले चाहिँ हामीलाई पठाउँछ सर्च इन्जिन, तर गुगल भनेको चाहिँ अब सबैको इन्जिन नै भयो, ठिक छ। ल अस्ति मल्टिमिडियाको बारेमा तपाईँले माइमा आएको थियो कि थिएन भन्नुहोस् त, कसरी आएको थियो हेर्नुभयो? हेर्नु भएको थियो कि थिएन भन्नुहोस् त? मल्टिमिडिया, what is multimedia हेर्नुहोस् त, आएको थियो कि थिएन? खै साथीहरू च्याटै लेख्नु न। ल अब हेर्नुहोस् त, what is multimedia. अब मल्टिमिडिया भनेर कतै क्वेसनले त करिकुलम राखेको त होइन, यो कहाँ आउँछ? यी सबै कुराहरू शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धीमा आएको दिएको हुन्छ है त। What is the multimedia? Multimedia भनेको चाहिँ हेर्नुहोस् त, multimedia is the use of computer to present and combination of, यहाँनिर हेर्नुहोस् त, कम्बिनेसन अफ के को कम्बिनेसन? टेक्स्टको, graphics, audio, video with the links, tools that let a user navigate, interact, create and communication। यो अहिले मैले तपाईँलाई देखाइरहेको छु नि होइन, यसलाई सबै कुराहरू यहाँ चाहिँ के छ भने ग्राफिक्स छ, टेक्स्ट छ होइन, भिडियो पनि राख्न मिल्छ होइन, भिडियो मैले देखाएको छैन, यहाँ भिडियोलाई पनि भिजुअलाइजेसन पनि गर्न सकिन्छ, विभिन्न टुलहरूको नेभिगेट गरेको हुन्छ, इन्ट्रेक्ट गरेको हुन्छ होइन। जस्तै एउटा भिजुअल भिडियो नै भनौँ न होइन, टेलिभिजनलाई पनि त्यहाँ मल्टिमिडियाको प्रयोग गरेको हुन्छ, त्यसलाई हामी के भन्छौँ मल्टिमिडिया होइन। मल्टिमिडियाका भनौँ न यसका तत्त्वहरू इलामेन्ट भनेका यी पाँचवटा हुन्छन्। यसका इलामेन्ट भनेका टेक्स्ट, ग्राफिक्स, अडियो, भिडियो र एनिमेसन हो। यिनीहरूको प्रयोग गरिन्छ भने यसलाई हामी के भन्छौँ मल्टिमिडिया भनेर भन्छौँ। मेन इलामेन्ट अफ मल्टिमिडिया भनेका चाहिँ टेक्स्ट हो, अक्षरहरू लेखेको हुनु पर्यो, विभिन्न ग्राफिक्सहरू दिएको हुनु पर्यो, श्रव्य हुनु पर्यो, भिजुअलाइजेसन हुनु पर्यो र एनिमेटेड पनि हुनु पर्यो। हो, यसलाई हामी के भन्छौँ एनिमेसन होइन, यसलाई चाहिँ हामी के भन्छौँ मल्टिमिडिया भनेर भन्छौँ साथीहरू है त। ठिक छ, मल्टिमिडिया भनेको बुझ्नुभयो नि साथीहरू होइन।
अस्ति माई बहिनी सोधेको के के कम्बिनेसनबाट कसरी बन्छ, के हो मल्टिमिडिया भनेको चाहिँ यो चाहिँ बुझ्नुभयो होला। ल नेक्स्टमा हामी जान्छौँ भर्चुअल लर्निङ कन्फरेन्स भन्छ। यसबारेमा पनि इक्जाममा सोधेको छ, हेर्नुहोस् 5मा सोधिसक्यो प्रश्न है। यसबाट भर्चुअल लर्निङ होइन, भर्चुअल लर्निङ भनेको कस्तो, वेब लर्निङ भनेको कस्तो भन्दा इक्जाममा सोधिसकेको छ। हेर्नुहोस् आयोगमा फेरि सोधिन सक्छ, फेरि हामीलाई सोधिन सक्छ भर्चुअल लर्निङ अथवा भर्चुअल कन्फरेन्स है। जस्तै हेर्नुहोस् त, भर्चुअल यो चित्रबाट हेर्न सक्नुहुन्छ। अहिले पनि हाम्रो यो भर्चुअल क्लास नै हो, एउटा भर्चुअल कन्फरेन्स नै हो होइन। अवास्तविक कक्षा भनिन्छ नेपालीमा, अवास्तविक कक्षा। वास्तविक रूपमा हामी कक्षामा उपस्थित भएका छैनौँ होइन, फिजिकल्ली हामी उपस्थित छैनौँ, तर वास्तविक कक्षासँग जस्तै तपाईँ हामी के छौँ, उपस्थित छौँ। अब तपाईँहरूले भिडियो अन गर्नुभयो, यहाँनिर यो पिक्चर हेर्न सक्नुहुन्छ होइन, इन्टरेक्टिभ भनौँ न अन्तर्क्रियात्मक भइरहेको छ, सबै भिडियो अन गरेर बस्नु भएको छ होइन। फिजिकल लर्निङ जस्तो चाहिँ हामी देखाउँछौँ, तर वास्तविक फिजिकल होइन, त्यसलाई हामी के भन्छौँ, भर्चुअल। जुन चाहिँ भर्चुअल चाहिँ के हुन्छ त, एउटा आइसिटीमा आधारित हुन्छ, एउटा तपाईँको इन्टरनेटमा आधारित हुन्छ। हेर्नुहोस् त, virtual learning refers to environment where student digital based curriculum taught by a instructor that lecture online via video or audio होइन। एकचोटि यो सोधेको छ के होइन, विद्यार्थीलाई घरमै बसेर होइन भिडियो अडियोबाट चाहिँ होइन, अथवा अनलाइन करिकुलमहरूलाई, अनलाइन लर्निङ एक्टिभिटिजहरूलाई होइन सिकाउने, घरमै बसेर सिकाइ गर्ने होइन, त्यसलाई हामी के भन्छौँ भनेर सोधेको छ। त्यसलाई हामी भर्चुअल लर्निङ भन्छौँ है, अवास्तविक कक्षा। हेर्नुहोस् त, नेपालीमा पढ्न सक्नुहुन्छ। यो एक महत्त्वपूर्ण आइसिटीको साधनको प्रयोग गरिन सकिन्छ। यस्तो कक्षामा के हुन्छ भने सिकारुले घरमै नै बसेर, हेर्नुहोस् घरमै बसेर इन्टरनेट तथा अनलाइन जस्ता विविध प्रकारका साधनहरूको प्रयोग गरी सिकाइ सिक्न सक्दछ। यस्तो सिकाइकामा शिक्षकले भर्चुअल लर्निङका लागि आवश्यक सामग्री व्यवस्था अनलाइनमै शिक्षण गर्छन् होइन, अनलाइनमै व्यवस्था गर्छन्, अनलाइनमा शिक्षण गर्ने, अनलाइनमा प्रोभाइड गर्ने गर्छन्। त्यसरी सामाजिक अध्ययनका बालबालिकालाई भर्चुअल लर्निङ तथा कन्फरेन्सको सहायताबाट घरमै बसेर पनि आवश्यक सिकाइ सिक्न सक्दछन्। यस्ता सामग्रीलाई सिडी अथवा डिभिडीमा राखेर पनि विद्यार्थीलाई वितरण गर्न पनि सकिन्छ होइन। भर्चुअल लर्निङ हो, अनलाइनमा आधारित रहेर गर्न सक्यो अथवा त्यसै त्यो सामग्रीहरूलाई सिडी डिभिडीमा पनि रेकर्ड गरेर पनि राख्न सक्यो भन्ने। यो एक प्रकारको वेब बेस्ड लर्निङ हो साथीहरू है। भर्चुअल लर्निङ अहिले पनि हामी वेब बेसमा छौँ होइन, यो त एउटा वेबबाट नै चलिरहेको छ है, त्यसैले वेब बेस्ड लर्निङ नै भनिन्छ। भर्चुअल लर्निङ पनि एक प्रकारको वेब बेस्ड लर्निङ हो, जुन चाहिँ वेबमा नै आधारित हुने गर्दछ है त। ठिक छ, क्लियर हुनुहुन्छ भर्चुअल लर्निङको बारेमा भन्नुहोस् त ल, क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल, के छ? ल ल, यसमा लगभग क्लियर हुनुभयो होला। अब ई पुस्तकालय भनेको छ। अब ई पुस्तकालय बारेमा त्यति इम्पोर्टेन्ट छैन। ई पुस्तकालय भनेको चाहिँ अनलाइनमा आधारित है, अनलाइनमा आधारित पुस्तकालयलाई हामी ई पुस्तकालय भन्छौँ होइन, ई लाइब्रेरी भन्छौँ, ई चौतारी भन्ने छ होइन, ई पुस्तकालय भन्ने छ होइन। तपाईँको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले ई चौतारी भन्ने छ, अहिले सिकाइ चौतारी भन्ने आएको छ, ई लाइब्रेरी भन्ने छ, जसले चाहिँ के गरिन्छ भने सफ्ट कपीहरूलाई चाहिँ अनलाइनमा राखिदिनुहुन्छ होइन, जसले प्रोभाइडर इन्स्ट्रक्टरहरूले चाहिँ राखिदिनुहुन्छ र लर्नरहरूले चाहिँ सिकाइ गर्छन्, त्यहाँबाट हेरेर सिकाइ गर्छन्। अर्थात् त्यो पनि हो। र अर्को के हुन्छ भने कुनै पेनड्राइभमा राखेर पनि तपाईँले पेनड्राइभमा राखेर भनौँ न एउटा तपाईँको क्लासरुममा चाहिँ त्यसरी प्रोजेक्टरमा आफै खोजेर हेर्न मिल्ने हो, त्यसैलाई पनि हामी के भन्छौँ, ई लाइब्रेरी पनि भन्छौँ। र कम्प्युटरमा हेर्न मिल्ने होइन, विदाउट भनौँ न इन्टरनेटको सहायता पनि गर्न सकिने, त्यसलाई पनि हामी ई लाइब्रेरी भनेर पनि भन्छौँ है। अब यसको काम भनेको के हो त भन्दा अब विभिन्न स्टोरहरू चाहिँ त्यति चाहिँदैन होइन, एक्सेसहरू सहजै पाउन सकिन्छ। अनि म्यानेज म्यागजिन त आर्टिकलहरू मजाले म्यानेज गर्न सक्यो, बुकहरू, अडियो फाइलहरू, इमेजहरू, भिडियोहरू राख्न मिल्यो होइन। यसलाई कस्ट बेनिफिट पनि हुन्छ होइन, कस्ट त्यति पर्दैन होइन, धेरै बुकहरू चाहिँदैन, धेरै स्पेस पनि चाहिँदैन है। एकदमै स्पेसल्ली यो बेनिफिट चाहिँ रहेको छ यी पुस्तकालयको बारेमा। अहिले सिकाइ चौतारीको एकदमै नोटेड गर्नु होला साथीहरू। सिकाइ चौतारीको बारेमा भर्खरै एउटा के छ, मोबाइल एप्लिकेसन कसले तयार पारेको, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले तयार पारेको सिकाइ चौतारी भन्ने मोबाइल एप्लिकेसन अहिले पपुलरिस्टमा छ होइन, एकदमै त्यसलाई चाहिँ सबैले प्रयोग गर्नुपर्छ है भन्ने खालको धारणा छ है। ल अब ब्लग भनेको के हो, यो ब्लगको बारेमा पनि दुई पटक इक्जाममा सोधिएको छ, एकचोटि लाइसेन्समा सोध्यो, एकचोटि शिक्षक सेवामा सोध्यो। What is blog? कति छ टाइम साथीहरू? 2 मिनट हेरौँ है त। ल अब ब्लग अब ब्लग भनेको चाहिँ अनलाइन जर्नल हो, जसले चाहिँ हामीले हेर्नुहोस् है, ब्लग भनेको we log भनिन्छ यसलाई सर्टकटमा होइन, we blog भनिन्छ अथवा वेब ब्लग भनेर भनिन्छ होइन। The blog भनेको अनलाइन जर्नल अथवा इन्फर्मेसनल वेबसाइट हो। तपाईँले ब्लगहरू, ब्लग पोस्ट भन्छ नि हामीले होइन, ब्लग पोस्ट हुन्छ जुन चाहिँ वेब बेसमा आधारित हुन्छ, जसले चाहिँ के गरिन्छ भने कुनै इन्डिभिजुअलले पनि हुनसक्छ, ग्रुपले पनि हुनसक्छ, कोर्पोरेसनले पनि हुनसक्छ होइन। उनीहरूले आफ्ना केही थटका कुराहरू होइन, अनलाइन जर्नल विभिन्न किसिमका जानकारीहरूलाई होइन अनलाइन जर्नलको रूपमा चाहिँ, अनलाइन पत्रिकाको रूपमा चाहिँ निरन्तर रूपमा प्रकाशन गर्छ भने त्यसलाई हामी के भन्छौँ, ब्लग भनेर भन्छौँ। ठिक छ, अनलाइन जर्नल होइन, तपाईँका अनलाइन के आइडियाहरू छ भने तपाईँले सेयरिङ गर्ने होइन। अब अनलाइन जर्नल भनेको त अब अहिले त फेसबुक नै सबै कुराहरू बनिसकेको छ होइन, अब अनलाइन जर्नलको रूपमा पनि गर्न सकिन्छ। चल्छ चल्छ ए चल्छ मजाले। म एउटा भिडियो बनाएर राखिदिन्छु त्यसको बारेमा, अनि हेर्नु होला सिकाइ चौतारीको बारेमा। अब यो मोडलको बारेमा त धेरै पटक सोधिसक्यो साथीहरू, भेरी भेरी इम्पोर्टेन्ट है। मोडलको बारेमा what types of LMS is the model, यो यसको बारेमा धेरै पटक 3-4 चोटि अस्ति पनि सोधेन र माइमा पनि सोधे कि सोधेन साथीहरू? मोडलको बारेमा सोधे कि सोधेन भन्नुहोस् त, माइमा सोधे कि सोधेन भन्नुहोस् त, कसले दिनुभयो, सोधे कि सोध्नु भएन, के अरे सोधे कि सोधेन ल भन्नुहोस्। सोधेको थियो है, कहिले छोड्दैन कि यो एलएमएस भन्ने, कहिले के सोधिन्छ कहिले के सोधिन्छ, तर हामीले होइन ए सोधेन ल ठिक छ, हामीले नपढेको भन्दा बाहेक सोधेको छैन अहिलेसम्म। सोध्यो भने हामीले पढेको भन्दा बाहेक अरू सोधेकै छैन। एलएमएसको फुल फर्म भन्नु तल लेखेको छ हेर्नुहोस् त। ए एलएमएसको फुल फर्म सोधेको थियो, ल हेर्नुहोस्, ल ठिक छ। अब यहाँनिर हेर्नुहोस्, यो एलएमएस भनेको लर्निङ म्यानेजमेन्ट सिस्टम है, जसलाई हामी मोडल बेस भनेर भन्छौँ। यो मोडल बेसमा हुन्छ। यो मोडल भनेको चाहिँ एउटा के हो त भने तपाईँको एउटा भनौँ न यो लर्निङ म्यानेजमेन्ट सिस्टम नै भयो होइन। एलएमएस is a model भन्यो भने त लर्निङ म्यानेजमेन्ट सिस्टम नै भयो, जसले चाहिँ मोडल बेसमा आधारित हुने गर्दछ। यो एउटा ओपन सोर्स हो, यो एकचोटि सोधेको थियो एलएमएस सफ्टवेयर कस्तो हो भनेर सोधेको थियो। यो चाहिँ एउटा ओपन सोर्स सफ्टवेयर हो है, एलएमएस सिस्टम जसले पनि प्रयोग गर्न सक्ने ओपन सोर्स सफ्टवेयरको रूपमा हो। यो फ्लेक्सिबल लर्निङ प्लेटफर्मको रूपमा लिइन्छ होइन, अनि allows organization to administer learning and training कोर्सहरू चाहिँ होइन, ट्रेनरहरूले अथवा एडमिनिस्ट्रेटरहरूले, अर्गनाइजेसनहरूले चाहिँ वान मोर लर्नरहरूलाई चाहिँ होइन, वान अर मोर लर्नरहरूलाई चाहिँ एङ्गेज गर्छन्, सहभागी गराउँछन्, पार्टिसिपेट गराउँछन् र उनीहरूले चाहिँ मेटेरियलहरू राखिदिन्छन् होइन, जसले चाहिँ सिकाइ भनौँ न एउटा फ्लेक्सिबिलिटी हुन्छ, एउटा ओपन सोर्स हुन्छ होइन। जस्तै मोबाइल एप्लिकेसनका कुराहरू पनि एउटा एलएमएस हो होइन, जस्तै हाम्रो हिमालय एजुकेसनको मोबाइल एप्लिकेसन त्यो पनि एउटा एलएमएस हो होइन, वेब बेसमा आधारित छ। तपाईँको गुगल क्लासरुम भन्ने एउटा एलएमएस हो, जसले एलएमएस भनेको चाहिँ सिकाइ व्यवस्थापन प्रणाली के नेपालीमा भन्दा सिकाइ व्यवस्थापन प्रणाली। सिकाइको लागि यदि एडमिनिस्ट्रेटरले, टिचरले, ट्रेनरले होइन, अर्गनाइजेसनले यदि केही कुराहरू चाहिँ राखिदिने, रेगुलरली राखिदिने र सिकारुहरूले चाहिँ प्राप्त गर्ने खालको होइन, सिकाइलाई म्यानेजमेन्ट गर्ने खालको है, त्यसलाई हामी के भन्छौँ, एलएमएस भन्छौँ, जुन चाहिँ मोडल बेसमा चाहिँ रहने गर्दछ। यो चाहिँ के हुन्छ, ओपन सोर्स सफ्टवेयरमा आधारित रहन्छ है त, ओपन सोर्स हुन्छ भन्ने चाहिँ बुझ्नु होला है त। यो एकदमै की पोइन्टहरू यो सोधेको छ, एलएमएसको फुल फर्म सोधेको छ होइन, यसले यो खालको पनि सोधेको छ, यसलाई केमा राखिन्छ भनेर पनि सोधेको छ, अप्सनमा एलएमएस दिएको छ, धेरै पटक यसलाई घुमाएर प्रश्न सोधेको छ है त। ल अब यहाँनिर हेर्नुहोस्, Moodle is the blended learning। अब यहाँनिर हेर्नुहोस् है, यो ब्लेन्डेड लर्निङ फ्लिप क्लासरुमको बारेमा धेरै पपुलारिटी भएको छ साथीहरू, एकदमै अहिले चर्चामा आएको छ है यो मोडल बेस्डमा आधारित रहेर ब्लेन्डेड लर्निङ। अब ब्लेन्डेड लर्निङ होइन, यो Moodle is the use for के को लागि प्रयोग गरिन्छ भन्दा ब्लेन्डेड लर्निङ, यसको बारेमा हामी अहिले छलफल गर्छौँ, भेरी इम्पोर्टेन्ट है, अहिले एकदमै पपुलर भएको यो ब्लेन्डेड लर्निङको बारेमा। अब यहाँनिर हेर्नुहोस्, ब्लेन्डेड लर्निङ जसलाई हाइब्रिड एजुकेसन, हाइब्रिड लर्निङ भनिन्छ, अनि डिस्टेन्स एजुकेसन भयो है। ब्लेन्डेड भनेको मिश्रित सिकाइ भनेको है त, अनि डिस्टेन्स एजुकेसन भनेको दूर शिक्षा, फ्लिप क्लासरुम है, अनि and other online learning project in the school, university, work place and other सेक्टरको लागि पनि LMS is for very important है। यो भनेको एउटा व्यवस्थापन प्रणाली हो जसलाईमा चाहिँ सबैलाई एङ्गेज गर्न सक्ने हुने गर्दछ है त। हेर्नुहोस् त, यो चाहिँ पिक्चरबाट पनि बुझ्न सक्नुहुन्छ, ठिक छ। एलएमएसको बारेमा बुझ्नुभयो। यी चाहिँ मोडल, यो मोडलका इक्जाम्पलहरू हुन् होइन, अथवा एलएमएसका इक्जाम्पलहरू, ब्लेन्डेड लर्निङ होइन, मोडल चाहिँ मोडल is use for होइन, मोडमा के के प्रयोग गरिन्छ भन्दा ब्लेन्डेड लर्निङ, डिस्टेन्स एजुकेसनको लागि, फ्लिप क्लासरुमको लागि, अनलाइन प्रोजेक्टहरूको लागि पनि प्रयोग गरिन्छ भन्ने चाहिँ बुझ्नु होला। अब म भन्छु फ्लिप क्लासरुम भनेको के हो, म क्लियर गरेर आउँछु नि, नातिनु न हो, नातिनुहोस्। अहिले यो भेरी इम्पोर्टेन्ट, विद्यालयमा यो महत्त्वपूर्ण छ, किनभने हामीलाई 2 दिन छुट्टी दिएको छ होइन। अब के गर्ने, कसरी गर्ने भन्ने। अब यहाँनिर ब्लेन्डेड लर्निङ, जसलाई हामी blended learning is also flip क्लासरुमको रूपमा चाहिँ हामी म्यानेजमेन्ट गर्छौँ होइन, फ्लिप क्लासरुम पनि भनिन्छ। जस्तै ब्लेन्डेड लर्निङ, जसलाई हामी मिश्रित कक्षा भनेर भन्छौँ। ल यहाँनिर हेर्नुहोस् है, यो ब्लेन्डेड लर्निङको बारेमा धेरै पटक सोध्यो। Blended learning is also hybrid learning, यसलाई यसो पोइन्टेड गर्नु होला, पछि तपाईँहरूले नोटेड पनि गर्नु होला। हेर्नुहोस् है, blended learning is the hybrid learning, also known as a hybrid learning है। ब्लेन्डेड लर्निङलाई हामी हाइब्रिड लर्निङ पनि भन्छौँ। अब हाइब्रिड कसरी भएको रहेछ भन्दा अनलाइन पद्धति र भनौँ न ट्रेडिसनल बेस्ड र तपाईँको मोडर्न बेसलाई चाहिँ कम्बिनेसन गरेर हाइब्रिड बनेको रहेछ कि होइन। लगभग हाइब्रिड भनेको चाहिँ के हुन्छ त, दुईटा कम्बिनेसन होइन, कटआउटबाट चाहिँ बन्ने हो नि त होइन। त्यसैले चाहिँ यसलाई हाइब्रिड लर्निङ भनिन्छ है, अथवा ब्लेन्डेड लर्निङ। ब्लेन्डेड भनेको मिश्रित कक्षा, मिश्रित गरेको। अब यहाँनिर एउटा तपाईँले बुझ्नुपर्ने के को कम्बिनेसन भन्दा education that a combine online educational material and opportunity for interaction online with the traditional place based classroom method होइन। अब तपाईँलाई यहाँनिर के गरिन्छ, यहाँनिर बुझ्नुहोस् है, यहाँनिर बुझ्नुहोस्। अब तपाईँलाई विद्यार्थीलाई ल है भोलि म यो विषय पढाउँदैछु, यो विषयको बारेमा यी मेटेरियलहरू म तपाईँलाई राखिदिन्छु होइन, अनलाइनमा राखिदिन्छु अथवा गुगल क्लासमा राखिदिन्छु अथवा कुनै ग्रुपमा राखिदिन्छु अथवा तपाईँलाई कुनै होइन मेसेन्जर ग्रुपमा, वाट्सएप ग्रुपमा अथवा एलएमएसमा जहाँ पनि म राखिदिन्छु, तपाईँले त्यसको बारेमा हेरेर आउनुहोस्, पढेर आउनुहोस्, बुझेर आउनुहोस्, सिकेर आउनुहोस्, तर केही जिज्ञासाहरू ल्याएर आउनुहोस्। अनि आएर हामी के गर्छौँ त क्लासरुममा छलफल गर्छौँ, त्यसको बारेमा नबुझेका कुराहरू, नयाँ क्युरियोसिटीका कुराहरू चाहिँ छलफल गर्छौँ र सिकाइ गर्छौँ। हो, यसलाई हामी के भन्छौँ, ब्लेन्डेड लर्निङ भनेर भन्छौँ। यसरी नै भनिन्छ फ्लिप क्लासरुम म्यानेजमेन्ट है, फ्लिप क्लासरुम पनि भनिन्छ है। यसरी अब तपाईँलाई यसरी सिकाइ गर्यो भने विद्यार्थीले घरमा चाहिँ एउटा पढ्ने वातावरण हुन्छ, सिकाइ पनि उसले चाहिँ गर्छ, धेरै कुराहरू सिकिसक्यो भने नसिकेको कुराहरू, नयाँ क्युरियोसिटीका कुराहरू सिकाउने हो होइन, त्यसमा क्लियर गर्ने हो है। त्यसरी यसले चाहिँ हामी के भन्छौँ, ब्लेन्डेड लर्निङ भनेर भन्छौँ, जुन चाहिँ दुइटैमा चाहिँ के हुन्छ त जोडेको हुन्छ है। परम्परागत प्लेस बेस अथवा फेस टु फेसलाई र अनलाइन दुवैलाई चाहिँ गरेर चाहिँ कम्बिनेसन गरिन्छ भने यसलाई हामी हाइब्रिड तथा ब्लेन्डेड लर्निङ भनेर भन्छौँ इजिली को लागि है त। अब यसले गर्दाखेरि तपाईँको टाइम म्यानेजमेन्ट पनि गर्न मिल्यो होइन, तपाईँको कोर्सहरू कम्प्लिट गर्न सहज हुन्छ है, सिकाइ पनि प्रभावकारी पनि गर्न सहज हुने भयो है। क्लियर हुनुहुन्छ यसमा? सरी, क्लियर हुनुहुन्छ? ल साथीहरू क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ल भन्नुहोस् त यसमा ब्लेन्डेड लर्निङ, हाइब्रिड लर्निङ भनेको क्लियर हुनुहुन्छ? Yes or no please, very important है। अब हेर्नुहोस् ल, फ्लिप क्लासरुम भनेको के रहेछ सर भन्नुभएको थियो, हेर्नुहोस्। अब यो ब्लेन्डेड लर्निङ अन्तर्गत नै एउटा यो चाहिँ फ्लिप क्लासरुम भनेको चाहिँ एउटा इक्जाम्पल हो कि है। ब्लेन्डेड लर्निङ मिश्रित कक्षालाई कसरी गर्ने भन्दा फ्लिप क्लासरुमको तरिकाले चाहिँ गर्ने भनेको। सर केही क्लासरुममा केही अनलाइनमाबाट स्टडी गर्ने एकदमै हो, एकदमै। ल अब यहाँनिर हेर्नुहोस् है, ब्लेन्डेड लर्निङ भनेको यहाँनिर बुझ्नुहोस्, क्लियर हुनुहोस्। The flip classroom is one of the most popular blended learning example. अब blended learning भनेको बुझिसक्नुभयो होइन। अब त्यसको एउटा इक्जाम्पल भनेको फ्लिप क्लासरुम। फ्लिप क्लासरुम भनेको तपाईँले पनि बुझिसक्नुभयो, अब त्यो एउटा इक्जाम्पल हो भने। In this method student watch the record lecture or video tutorial before attending class. हेर्नुहोस् त, विद्यालयमा विद्यार्थी आउनुभन्दा के अरे विद्यालयमा आउनुभन्दा विद्यार्थीहरूले पहिला नै के गरेका हुन्छन्, विभिन्न लेक्चर भिडियो, विभिन्न भिडियो ट्युटोरियलहरू हेरिसकेका हुन्छन् है। अब के गर्ने क्लासमा भन्दा during class teacher focus on the interactive activities such as the discussion, problem solving and group work भनेको छ। अब के गर्ने, क्लासमा आएर विभिन्न एक्टिभिटिजहरू गराउने होइन, इन्टरेक्टिभ विभिन्न अन्तर्क्रियात्मक एक्टिभिटिजहरू गराउने, छलफल गर्ने, के प्रब्लमहरू छ भने सोल्भ गर्ने, ग्रुप वर्क गर्ने होइन। अलरेडी उनीहरूलाई चाहिँ लेक्चरर भिडियो, लेक्चरर के अरे होइन ट्युटोरियलहरू, विभिन्न मेटेरियलहरू चाहिँ प्रोभाइड गरिदिने हो।
क्लासमा आएर त्यसको बारेमा छलफल गर्ने, केही कुराहरू छन् भने सहजीकरण गरिदिने, यसरी चाहिँ सिकाइने। अब यहाँनिर हेर्नुहोस् त, combines face to face classroom method with the computer mediated activities to the deliver इन्स्ट्रक्सनलाई हामी के भन्छौँ त होइन, ब्लेन्डेड अथवा हामी फ्लिप क्लासरुम भनेर भन्छौँ। हो, online plus physical class is the blended learning। एकदमै निताजी, ल हेर्नुहोस् त, क्लियर हुनुहुन्छ यसमा? भयो, यसमा क्लियर हुनुहुन्छ? अब भन्नुहोस् त, फ्लिप क्लासरुम is fine? ल भन्नुहोस् त, Yes or no? Please write. Very important है। बुझ्नुभयो भएन? नेपालीमा पनि मैले पढाएको छु, बुझाएको छु होइन, त्यस्तो धेरै इम्पोर्टेन्ट छ है, धेरै इम्पोर्टेन्ट छैन होइन कि धेरै इम्पोर्टेन्ट छ। अलिअलि बुझेँ सर भन्नुभएको छ, यो धेरै इम्पोर्टेन्ट छ। यो भिडियोको यो नोट राम्रोसँग हेर्नु है, भेरी इम्पोर्टेन्ट साथीहरू, मैले भनिरहेको छु होइन। अहिलेसम्म दुईवटा प्रश्न अहिले माइमा सोधेको यही हो होइन। यो 3 वर्ष भयो नोट बनाएको, अहिलेसम्म यो नोटभन्दा बाहेक अरू ठाउँबाट प्रश्न सोधेकै छैन। हेर्नुहोस्, त्यो क्लियर हेर्नुहोस्। ल, अब अनलाइन एजुकेसन भनेको लगभग बुझिसक्यौँ है, यसमा केही छैन। अब यो गुगल क्लासरुमको बारेमा हेर्नुहोस्। गुगल क्लासरुम एकचोटि सोधेको प्रश्न। गुगल क्लासरुम पनि वेब बेस्ड लर्निङ हो, यो पनि एउटा एलएमएसकै एउटा इक्जाम्पल हो होइन। वेब बेस्ड लर्निङ प्लेटफर्म भनेर तपाईँलाई सोधेको छ यो इक्जाम। अब यो गुगल क्लासरुम हामीले म्यानेजमेन्ट गरेका छौँ, तपाईँले जान्नुभयो भने सबै क्लासहरू सञ्चालन गर्न सकिन्छ, विद्यालयमा सबै कुराहरू म्यानेजमेन्ट सहजै गर्न सकिन्छ, एकदमै इजी छ होइन। अब गुगल क्लासरुम भनेको चाहिँ होइन के गर्ने यो त हेर्नुहोस् त, what is the Google Classroom हेर्नुहोस् त। Google Classroom is a set of online tool that allows the teacher create a lesson होइन। टिचरले एउटा लेसन क्रिएट गर्छन् अनि कलेक्ट अफ स्टुडेन्ट वर्क होइन, स्टुडेन्ट वर्कहरू कलेक्सन गर्ने, ग्रेडिङ गर्ने, मार्कहरू दिने, रिटर्न ग्रेडेड पेपरहरू चाहिँ कलेक्ट गर्ने होइन। Google Classroom is a learning management system, यो एउटा लर्निङ म्यानेजमेन्ट सिस्टमको इक्जाम्पल पनि हो होइन। That aims to the simplify creating, distributing and grading assessment होइन, engage student in the learning online or remotely होइन। ग्रामीण क्षेत्रमा विभिन्न अनलाइनमा होइन सिकाइ अनलाइन गर्नको लागि, ग्रामीण क्षेत्रमा सिकाइ गर्नको लागि, त्यस्ता विद्यार्थीलाई एङ्गेज गर्नको लागि होइन विभिन्न मेटेरियलहरू डिस्ट्रिब्युटेड गर्न, क्रिएटिङ गर्न, ग्रेडिङ गर्नको लागि, असाइनमेन्ट गर्नको लागि गुगल क्लासरुम चाहिँ इजिली छ है त। गुगल क्लासरुम केमा आधारित छ भनेर सोधेको छ, वेब बेस्ड लर्निङ। के के गर्न सकिन्छ हेर्नु त, असाइनमेन्ट दिन मिल्छ, सामग्री वितरण गर्न सकिन्छ, ग्रेडिङ मार्किङ गर्न सकिन्छ होइन, लेसनहरू क्रिएटिङ गर्न सकिन्छ। यसलाई चाहिँ हामी के भन्छौँ, गुगल क्लासरुम। यो चाहिँ फ्री कोर्स छ, फ्री प्रयोग गर्न सकिन्छ है त। हाइब्रिड लर्निङ टुलहरू के के हुन्छ भन्नुभएको छ। हाइब्रिड लर्निङ टुलको बारेमा त हामीले अघि नै छलफल गरेनौँ र होइन। अब यसमा क्लियर हुनु होला है त। अब नेक्स्ट पोइन्टमा, नेक्स्ट पिपिटीमा हामी जाउँ। नेक्स्ट पिपिटीमा हेर्नुहोस् त, च्याट जिपिटीको बारेमा पनि हामीलाई सोधिसकेको। च्याट जिपिटी अहिले चाहिँ फेरि विभिन्न आछन्, दिपसिक आएको छ होइन, त्यो पनि ओपन सोर्स एउटा एआई नै हो, ओपन एआई हो, आर्टिफिसियल इन्टेलिजेन्सी भनिन्छ होइन। एआई भनेको ओपन एआई हो, आर्टिफिसियल इन्टेलिजेन्सी। यो चाहिँ कथा अमेरिकाले बनाएको थियो होइन, ल्याङ्ग्वेज बेसमा हुन्छ। अहिले चाहिँ दिपसिक भन्ने चाहिँ तपाईँको चाइनाले बनाएको, यसो सम्झिनु होला। ओपन यो पनि एकचोटि सोधेको छ है त। टेलिनेट भनेको चाहिँ टेलिकम्युनिकेसन, टेलिनेट त्यति इम्पोर्टेन्ट छैन। टेलिकम्युनिकेसन भनेको ट्रान्समिसन इन्फर्मेसन अफ डिस्टेन्समा हो होइन। विभिन्न टाढा टाढा क्षेत्रमा चाहिँ के गर्न सकिने त, सूचनाहरू आदान प्रदान गर्न सकिने है त। अब सोसल नेटवर्क भनेको बारेमा है त, ल भोलि अथवा कुनै दिन तपाईँहरूलाई एमसिक्यू गराउँछु, सायद म भोलि एक दुई दिन कन्टिन्यू गराउँ है त, ठिक छ। एक दुई दिन यो जिकेलाई स्टप गरेर कन्टिन्यू क्लास चाहिँ यो आइसिटी गर्नुपर्छ जस्तो लाग्यो मलाई है, किनभने यो 5वटा क्वेसन सोध्छ, सजिलो पनि हुन्छ, किन सजिलो हुँदैन कि तयारी गर्नलाई फेरि गाह्रो पनि हुन्छ होइन। अब जिकेको तपाईँले पुरै एकै पढ्नुहुन्छ, पुरै पढेर पनि त्यहाँबाट क्वेसन नआउन सक्छ, तर मैले एक हप्तामा यो दिनुभयो भने 5वटामा 3टा त कन्फर्म मिलाउनुहुन्छ क्या, त्यस्तो छ है। त्यस्तो जिके भनेको धेरै हुन्छ, अब आइसिटी पनि धेरै हो हुन त, तर यसको वरिपरि चाहिँ अब प्रश्न बनाउने मान्छेले पनि धेरै टाढाबाट बनाउँदैन क्या। यसमा आइसिटीमा पनि अब तमाम धेरै नै हुन्छ होइन, तर प्रश्न बनाउनेले त्यस्ता धेरै कुराहरूलाई खोज्ने त्यस्तो हुँदैन, तर यसमा लिमिट कुराहरूलाई चाहिँ जोडेर दिन सक्छ। अब सोसल नेटवर्कको बारेमा हेरौँ। What is social network yeah social networking भनेको सामाजिक सञ्जाल भनेर भनिन्छ होइन, सोसल नेटवर्क। अब यो सोसल नेटवर्कले के गर्ने हो त भन्दा इन्टरनेट बेस्ड हुन्छ यो सोसल नेटवर्क, सबै इन्टरनेट बेस्ड हुन्छ नि, हेर्नुहोस् है। सोसल नेटवर्क के हुन्छ, इन्टरनेट बेस्ड हुन्छ। Social media platform to the connect with the friends, हैन, आफ्नो साथीलाई कनेक्ट गर्ने, फ्यामिलीलाई गर्ने, पियर हैन। So some of the most popular social network site भनेको चाहिँ यहाँ चाहिँ फेसबुक छन्, इन्स्टाग्राम छ, टिकटक छ, वाट्सएप छ, अहिले एक्स छ हैन, एक्स अहिले के के छन् हैन। यिनीहरू धेरै कुराहरू यिनीहरूलाई हामी सोसल मिडिया नेटवर्क भनिन्छ हैन। जस्तै फेसबुक पपुलर भयो हैन, जसमा हामी ग्रुप बनाउन मिल्छ, वाट्सएप बनाउन मिल्छ, टिकटक बनाउन मिल्छ हैन, तर युट्युबमा बनाउन मिल्दैन। यी सबै कुराहरू हैन, त्यो यिनीहरू चाहिँ सोसल मिडिया, टेलिग्रामहरू भयो, टिकटक, यिनीहरू के के छन्, धेरै कुराहरू छन्। यिनीहरूलाई हामी सोसल नेटवर्क भन्छौँ, जुन चाहिँ सोसल मिडिया प्लेटफर्मको रूपमा रहेका हुन्छ, जुन चाहिँ इन्टरनेट बेस्ड हुन्छ, जुनमा चाहिँ हामी एक अर्को कनेक्टेड भएर के बनेका हुन्छौँ, सञ्जाल चाहिँ वेब जस्तै, जालो जस्तै जोडिएका हुन्छौँ है त। रुकेश सरको यसपछि रुकेश सरको क्लास कन्टिन्यू हुन्छ। अब पढ्नुहुन्छ भने त केही छैन हैन, पढ्नुहुन्छ भने आज लास्ट यसलाई कम्प्लिट गरौँला हैन। रुकेश सरको क्लास पछि फेरि म एमसिक्यू गरौँला, केही भएन, ठिक छ? केही सुरु गरौँ 10 मिनट, त्यसो गरेर 10 मिनटमा कति सकिन्छ क्वेसनहरू कम्प्लिट गरौँ है त, ठिक छ? के गरौँ भन्नुहोस् त, ल टाइम त भइसक्यो है, के गरौँ भन्नुहोस् त। ल विषयवस्तु लगभग यही कुरा हो हेर्नुहोस्। अब एमसिक्यू हुन्छ, लगभग 40-50 वटा क्वेसन छन्, अहिले सकिने 10 मिनटमा सकिँदैन, प्रायः सकिँदैन है, 10 मिनट सकिँदैन, 40-50 वटा क्वेसन छन्। विषयवस्तु लगभग हामीलाई शिक्षण सिकाइसँग सम्बन्धित रहेका कुराहरू चाहिँ लगभग मेन इम्पोर्टेन्ट भनेका विषयवस्तु आइसक्यो हेर्नुहोस् है। केही कुराहरू अझै फिडब्याकमा आउने गर्दछ, आउँछन्। के गरौँ अहिले यति स्टप गरेर एमसिक्यू चाहिँ शिक्षापछि गर्ने कि के गर्ने भन्नुहोस् त, कि त भोलि गर्ने भन्नुहोस् त। ल फेरि यो एमसिक्यू नगरेसम्म तपाईँलाई यो पिडिएफ राख्न मिल्दैन। ल यो पिडिएफ चाहिँ तपाईँलाई सबै एमसिक्यू यसैमा छन्, यो कम्प्लिट गरिसकेपछि मात्र तपाईँलाई पिडिएफ आउँछ। त्यसैले तपाईँलाई यसो गरौँ है त, एजुकेसन पछि गरौँ भन्नुभएको छ, ल ठिक छ, एजुकेसन पछि गरौँ है त। रुकेश सरले क्लास कन्टिन्यू गर्नुहुन्छ, त्यसपछि तपाईँहरूलाई म यो विषयवस्तु कन्टिन्यू एमसिक्यू गर्ने है त, तर सबैजना जोडेको हुनुपर्छ। शिक्षा पछि गर्ने है त,